सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नब्ज नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ त्यो तत्त्व जीवन हो।
राष्ट्रसेवा अनि मानव सेवाप्रति समर्पित।
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकबिन नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानको अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। म अथवा मेरा अतिथि जे बोल्दैछौँ, जसरी बोल्दैछौँ, यो बोली अभिव्यक्ति कति सम्प्रेषणीय छ छैन, तपाईँको श्रवण र सँगसँगै हाम्रो अभिव्यक्तिको माधुर्यताको मानक र मापन हो। यदि यो सम्प्रेषणीय छ भने हाम्रो अभिव्यक्तिको सार्थकता रह्यो, यदि छैन भने त्यसमा पनि क्रमशः संशोधन, परिमार्जन, पुनर्संस्करण गर्नुपर्ने वाञ्छनीयता छ। अथवा यो किसिमको अभिव्यक्ति जो म अथवा हामी बोलिरहेका छौँ, यतिको बोल्न नै एउटा जीवनशैली अथवा त्यो मार्गनिर्देशन हुन सक्छ भने त्यो कसरी प्राप्त हुन सक्छ, त्यो कसरी आर्जन गर्न सकिन्छ, आर्जनभन्दा पनि हामी भित्रै हुन्छ, त्यसलाई कसरी पहिचान, त्यसलाई कसरी ढोका खोल्न सकिन्छ भन्ने विषयमा आजको श्रृङ्खलामा पनि संवाद गर्छौँ। हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ रमेश नेपाल। गुरु स्वागत छ।
धन्यवाद।
हिजो अलि सैद्धान्तिक कुरा गऱ्यौँ हामीले, प्रोनाउन्सिएसन, पंक्चुएसन, पेस, पज लगायतका विषयमा, स्ट्रेसका विषयमा पनि। त्यो त सबैले सुन्या बुझ्या पढ्या कुरा हो, तर त्यो गर्न भित्र त त्यो जागृत, त्यसलाई त ढोका त खोल्नु पर्यो। त्यो लामो र गहिरो श्वास लिने एउटा विधि थियो, त्यहीँबाट अगाडि बढौँ।
हामीले हिजो विधिको विषयमा कुरा गऱ्यौँ। 21 पटक लामो र गहिरो श्वास लिएर हामी जे पनि उच्चारण गर्छौँ, यो उच्चारणमा हतारो हुँदैन। जसरी हामी हतारिन्छौँ नि बोल्नलाई, एउटा शब्दमाथि अर्को शब्द बोलौँ, कति छिटो कतिखेर मेरो आफ्नो कुराहरू सबै भनिहालौँ, छिटो छिटो गरौँ भन्ने भित्रैबाट आउँछ। यो स्थिति बन्दैन। बिस्तारै शब्द उच्चारण हुन्छ, मिठासपूर्ण हुन्छ। त्यसैले ठुलो कुरा नै छैन, त्यति गाह्रो कुरा मैले गाह्रो विधि भने पनि छैन। आफ्नो श्वास हो, आफैले लिने हो र मानिस वरिपरि भए पनि केही फरक पर्दैन। मैले त्यही भएर सजिलो भने आँखा बन्द गर्न मिल्छ, गर्नुहोस्, मिल्ने ठाउँ छैन भने आँखा खुलेर गरे, खोलेरै गरे पनि हुन्छ। पुरा श्वास लिने र पुरा श्वास छोड्ने 21 पटक। यति गर्दाखेरि नै आफ्नो बोली मिठो हुन्छ, राम्रोसँग बोल्न सकिन्छ, आफ्नो मनका कुराहरू राम्रोसँग व्यक्त गर्न सकिन्छ, बुझाएर भन्न सकिन्छ भने किन नगर्ने? यति थोरै त गरे हुन्छ नि, तर गर्नु चाहिँ पर्छ। एउटा यो विधि। अर्को, यदि हामी बोल्दैछौँ, कुरा गर्दैछौँ, यदि सम्भव हुन्छ आफूप्रति, आफ्नो मनप्रति सजग हुन सक्छौँ भने, आफ्नो वाणी बोलिराखेका छु यसप्रति अलिकति पनि सजग हुन सक्छौँ भने, कति कहाँनिर कति कुन कुन शब्दमा कति ग्याप छोड्ने, कति अन्तराल छोड्ने, यो हिसाब किताब गरेर हुँदैन। बोल्दाखेरि के को हिसाब किताब हुन्छ र? जब म बोलिराखेको छु अब हिसाब आउँदै आउँदैन। हिसाब गरेर कुनै मानिसले बोल्न सक्दैन, तर यति चाहिँ गर्न सक्छ। जसरी म बोलिराखेको छु त्यसलाई म 10% कम गर्छु, धेरै गर्नु पर्दैन। 10% जति चाहिँ एउटा शब्द र अर्को शब्दको बिचमा अन्तराल हुन्छ, त्यो अन्तराललाई 10% बढाइदिने, केही गर्नै परेन। यति गर्न चाहिँ अलिकति होस भयो भने पुग्छ। अलिकति आफूले बोलिरहेको कुराप्रति सजग मात्रै भइदियो भने एउटा शब्द र अर्को शब्दको बिचमा खाली ठाउँ 10% बढी गर्ने, जसरी सामान्य गरिन्थ्यो। अब कुनै व्यक्तिको अलि छिटो छिटो बोल्ने प्राकृतिक रूपमै उसको बानी छ भने त्यसैको 10% मात्रै। कुनै व्यक्तिको अलि अन्तराल छोडेरै बोल्ने बानी थियो भने उसले पनि 10%। 10% कम गर्ने बित्तिकै हाम्रो शब्दहरूप्रति हामी अत्यन्तै जागृत हुन्छौँ। यो बेलामा हाम्रो मुखबाट कहिल्यै अपशब्द निस्किँदैन। अपशब्दको अर्थ जे शब्द म बोल्न चाहन्न थिएँ त्यो शब्द निस्किँदैन। होइन भने चाहिँ हामी के हुन्छ भने पहिला बोल्छौँ, बोलिसकेपछि जा यो कुरा चाहिँ मैले बोल्न हुँदैन थियो, भन्न हुँदैन थियो, कस्तो मलाई पनि त्यत्तिकै मुखबाट निस्किन्छ भनेर हामी आफैलाई गाली गर्न थाल्छौँ। आफै मन पर्दैन कि आफ्नो बोली आफैलाई मन पर्दैन, किन मैले यसरी भने होला, यसरी प्याच भन्ने कसैको चित्त दुख्यो, नभने भए नि हुन्थ्यो नि, मनमा त्यस्तो लाग्छ। किन त्यस्तो बोलियो त? त्यतापट्टि चाहिँ हामी सजग हुँदैनौँ। किन बोलियो भने हाम्रो बोलीप्रति हामी सजग थिएनौँ। र सजगता कसरी आउँछ त बोलीप्रति भने म दुईटा शब्दको बिचमा जुन अन्तराल हुन्छ त्यसलाई 10% कम बढाउँछु।
तर मान्छेले त्यो चाहिँ के भन्छ भने मेरो प्रेसर हाई थियो, म सन्की भएको थिएँ, म रिसाएको थिएँ, रिसाएको बेलामा बाहुनले वेद पढ्दैन, के के भन्यो भन्यो भनेर भन्छ।
रिसाएको बेला त्यो ठिक हो, धेरै रिसाएको बेलामा त्यस्तो रिसको ऊर्जा आएको बेला त्यो बेलामा वेद पढिँदैन भनिन्छ, सत्य कुरा हो। यो सम्झिने फुर्सदै हुँदैन नि तपाईँलाई। यो अन्तराल बिचमा छोड्नुपर्छ, अलिकति शब्द शब्दको बिचको अन्तराल लामो हुनुपर्छ। यो कहाँ आउँछ र त्यतिखेर?
त्यो आउने भए त गाली नै गर्दैन नि, अन्टासन्टा बोल्दै बोल्दैन।
यहाँ त्यतिखेर टेलिभिजन सुनेको थिएँ, यहाँ चाहिँ बिचमा ग्याप छोड्नु भनेको थियो, म दुईवटा शब्दको बिचमा अलिक ग्याप छोड्छु, अलि फरक प्रकारले बोल्छु आजदेखि भन्यो। सामान्य अवस्थामा त बोल्न सक्छ, रिस उठेको बेलामा सक्दैन। रिस उठेको बेलामा यति छिटो रिस उठ्छ नि, भनिन्छ अहिले मानिसले भन्छन् बाबु रिसाउनु हुँदैन, कहीँ प्रवचन सुन्न जानुभयो, कथा पुराणहरू भइरहेका छ, त्यहाँ पनि धेरै उपदेश सुनिन्छ, रिसले तिमीलाई नोक्सान गर्छ, रिसमा नियन्त्रण गर।
रिस खा आफू बुद्धि खा।
रिस खा आफू बुद्धि खा अर्को हुन्छ। आफूले रिसाइयो भने त आफूलाई नोक्सान गर्छ, तिम्रो प्रेसर बढ्छ, तिम्रो रक्तचाप बढ्छ र तिमीलाई नै समस्या हुन्छ, तिमी रोगी हुन्छौ, नरिसाऊ सबैले भन्छन्। उसलाई पनि थाहा छ नि रिसाउनुहुन्न भनेर, तर के गर्ने, जति पनि रिसाउँदाखेरि खराबी हुन्छ भनेको कुरा बुझ्नको लागि समय लाग्छ। रिस छिटो उठ्छ के? रिस बिस्तारै 2-4 मिनट लगाएर आरामसँग उठ्ने भइदिया भए ओहो रिस उठ्दैछ, मैले यहाँ यो पढेको थिएँ, यहाँ प्रवचन
कतिलाई त सनन्न हुन्छ रिस उठ्ने भन्छन्, त्यो त बोध पनि हुन्छ अरे, एकदमै मस्तिष्क भारी भए जस्तो सनन्न भएर 4-5 मिनट लाग्छ अरे,
होइन, त्यस्तो लाग्ने त एकदमै न्यून, त्यो त एकदम भनाइ मात्रै हो। रिस त यस्तो उठ्छ नि 100 सेकेन्डको पनि 100को एक भागमा उठ्छ।
फारो चढ्छ एकैचोटि।
तपाईँले मलाई केही नराम्रोसँग एकदम मतलब मेरो मन छुने गरी कुरा गर्नुभयो, मलाई कहीँ मेरो अहङ्कारमा धक्का दिनुभयो, दिन पाएको छैन, तपाईँको मुखबाट शब्द उच्चारण हुन पाएको छैन, मेरो सक्रियता बढिहाल्छ।
सामान्यतया फेरि त्यो रिसमा अश्लील शब्दै निस्किन्छ मान्छेको।
अश्लील शब्द निस्किन्छ, हात उठ्न सक्छ, हिर्काउन सक्छ, हिर्काइसक्छ, टाउको फुटाइसक्छ, अनि पछाडि चाहिँ जा हत्तेरिका यस्तो गर्न नहुने थियो, अब पुलिस आउँछ, अब समस्या हुन्छ, अब मैले सजाय पाउँछु, अब यो पछि बुद्धि पलाउँछ। पहिला जुन बेलामा रिस आएको हुन्छ त्यो बेलामा सबै बुद्धि रिसले खाइदिन्छ, हाम्रो सोच्न सक्ने क्षमतालाई यसले बन्द गर्छ।
अपवाद बाहेक जेलमा सजाय भुक्तान गरेका कैदी बैदीलाई सोध्नु हो भने सबै प्रायश्चित गर्छन्, पश्चाताप एउटा लहरमा गरेँ, भावावेशमा गरेँ भन्छन्। केही केही चाहिँ त्यसमा पनि आत्मविश्वास होला मैले गरेँ भनेर, तर 90% चाहिँ पश्चाताप नै गर्छन्। भनेको त्यो रिसको आवेगको दुष्परिणाम त हो।
आवेग हो नि, भित्रबाट जुन आवेग आउँछ त्यो बेलामा बुद्धि हुँदैन कि, बुद्धिले विचारले काम गर्दैन, विचारको ढोका बन्द हुन्छ त्यो बेलामा। भाव र विचार दुईटा क्षेत्र छ। भाव अत्यन्तै शक्तिशाली छ, भावको अगाडि विचार टिक्न सक्दैन। त्यसैले त भनिन्छ नि जहाँ भाव आयो प्रेमको अगाडि सबै कुरा गौण हुन्छ, किनभने प्रेम पनि भावको ऊर्जा हो, शक्ति हो, रिस पनि भावकै ऊर्जा हो, सकारात्मक नकारात्मक मात्रै हो, दुईटै भाव हुन्। भावको अगाडि भाव धेरै शक्तिशाली छ, विचारभन्दा शक्तिशाली छ। त्यसैले भाव उठेको बेलामा विचारले केही काम गर्दैन र हामी जे गर्नु छ गरि नै हाल्छौँ। त्यसकारण यो रिसको बेलामा काम लाग्दैन। मैले रिस उठेको बेलामा एउटा एउटा शब्दलाई कम गर्नुहोस् भनेकै होइन।
सामान्य रूपमा जुन बोलिराखेका हुन्छौँ,
रिसको विषयमा त हामीले फेरि कयौँ श्रृङ्खलामा कसरी रिस उठ्छ, मनस्थिति के हो, परिस्थिति के हो लगायत धेरै श्रृङ्खलामा त्यसको उपचार अथवा त्यसका विधि त हामीले अर्को श्रृङ्खलामा गरेका छौँ। आज चाहिँ खालि त्यो लवजको
ल यसमा पनि रिसमा पनि जाउँला हामी, कसरी जान्छ हेरौँला। हामीले सामान्य अवस्थामा जुन बेलामा रिस उठेको छैन, सामान्य संवाद गरिरहेका छौँ, सामान्य कुरा गरिरहेका छौँ, यो बेलामा चाहिँ त सजग हुन सक्छौँ। मेरो एउटा शब्द र अर्को शब्दको बिचमा अलिकति फराकिलो होस्, दुईटा शब्द फराकिलो होस्, त्यो बिचको अन्तराल अलिकति बढोस्, त्यतापट्टि सजग हुन सक्छौँ। थोरै बिस्तारै बोल्न थाल्ने र तपाईँले नियमित रूपमा यसको अभ्यास गर्न थाल्नुभयो भने केही समय पछाडि आफै तपाईँको बोली स्पष्ट हुन थाल्छ र एउटा शब्दमाथि अर्को शब्द अब खप्टिँदैन, अब बिचमा त्यो अन्तराल बढ्दै जान्छ र तपाईँको बोली बुझिने हुन्छ। र यसरी आफूले जानी जानिकन अभ्यासद्वारा आफ्नो वाणीलाई एउटा शब्दमाथि अर्को शब्द को बिचमा तपाईँले अन्तराल छोड्नुभयो भने अब रिसको बेलामा पनि त्यही हुन्छ। किनभने बानी लागेको छ नि, तपाईँ जस्तो बोल्नुहुन्छ रिसको आवेगमा पनि त्यही शब्द बोल्ने हो। तपाईँको मनमा जसरी सधैँ प्रयोग गरिरहनु भएको छ, जस्तो स्थिति थियो त्यही प्रकट हुने हो। रिसको बेलामा कुनै नयाँ कुरा आउँदैन नि। जुन शब्द तपाईँले बार बार उच्चारण गर्नुहुन्थ्यो, रिसको बेलामा जे उच्चारण गर्नुहुन्छ तपाईँले पहिला उच्चारण गरिसकेकै शब्द निस्किने हो कि कहिल्यै उच्चारण नगरेका शब्द जतिसुकै रिसाए पनि गरिँदैन।
चाइनिज भाषामा त गाली गरिँदैन,
जस्तो भनौँ न, हामीले रिसको बेलामा हामी धेरै देख्छौँ अपशब्द प्रयोग गरेर देख्छौँ, कस्तो बोल्न सुन्न पनि गाह्रो हुने, नराम्रो लाग्ने त्यस्ता शब्दहरू प्रयोग गरेर हामी भेट्छौँ, अश्लील शब्दहरू प्रयोग गरेर भेट्छौँ। तर जुन व्यक्तिले कहिल्यै अश्लील शब्द प्रयोग गरेन त्यसले जतिसुकै रिसाए पनि अश्लील शब्द त्यसको मुखबाट निस्किँदै,
प्रयोग गरेन अथवा सुनेन, सुन्दा पनि त त्यो सञ्चित भएर बस्छ।
सुनेर पनि सञ्चित हुन्छ, तर सुनेर मात्रै पुग्दो रहेछ, प्रयोग गर्नुपर्दो रहेछ। उसले कहिल्यै अश्लील शब्द उच्चारण गरेको छैन भने अनायास उसको मुखबाट अश्लील शब्द निस्किँदै निस्किँदैन, हुनै सक्दैन। पहिला गर्नुपर्छ, हाम्रो अवचेतनमा पुर्याएको हुनुपर्छ। त्यसैले पहिला तपाईँले सहज अवस्थामा जस्तो शब्द प्रयोग गर्नुभएको थियो, जस्तो स्थितिमा प्रयोग गर्नुहुन्थ्यो, तपाईँ अत्यधिक त्यो भावावेशमा आउँदाखेरि, त्यो वेगमा आउँदाखेरि पनि तपाईँको मुखबाट त्यस्तै नै उच्चारण हुन्छ। त्यसैले हामी शान्त भएको अवस्थामा, सामान्य भएको अवस्थामा दुईटा शब्दको बिचमा अन्तराल छोड्ने हामीले अभ्यास गऱ्यौँ भने रिस आएको बेलामा पनि अन्तराल देखिन्छ र त्यो अन्तराल हामीले अनुभव गर्न सक्यौँ भने अब हामी त्यहाँ रिसाउँदाखेरि पनि शब्दको छनौट गर्न सक्ने अवस्थामा आफूलाई पुर्याउँछौँ।
यो संवादलाई अझै जारी राखौँला। आज हामी अभिव्यक्ति, बोली, लवज, त्यो सम्प्रेषणीय हुने शब्द शब्द बीचमा निश्चित दूरी रहेर त्यो शालीनतापूर्वक सरसतापूर्वक कसरी अभिव्यक्त गर्न सकिन्छ यो विषयमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। आज हामी बोली, बोलीको प्रभाव, अभिव्यक्तिका विषयमा संवाद गरिरहेका छौँ। पुनः स्वागत छ गुरु।
धन्यवाद।
अब यो रिसका बेलामा गरिने शब्दभन्दा पनि केही टिप्स जस्ता कुरा जो तपाईँ हामी सबैले भोगेको, धेरैले भोगेको देखेको कुरा। एउटा कुनै पनि कुरा हामी साथीलाई, मन लागेको मित्रलाई बडा मिठो गरी भन्न बुझाउन सक्छौँ, म के गर्छु भन्नका लागि। त्यही कुरा बुवा मम्मीलाई बुझाउन सकिँदैन, अथवा त्यही कुरा त्यसरी नै भनौँ भने शिक्षक बुझ्न सक्थ्यो, सक्दैनौँ त्यति बेला त्यो के हुन्छ, किनभने आफैभित्र आएको बोली हो, बोली पनि आफ्नै हो। तर एउटा पात्रलाई त्यही राम्ररी भन्न सक्छौँ, अर्कालाई चाहिँ बुझाइँदैन हो भनेर भन्नुपर्छ। किन?
यो यस्तो हुन्छ नि, हामी खुल्न सक्दैनौँ। जस्तो सामान्य साथीहरूको अगाडि आउँदाखेरि हामीलाई के लाग्छ भने ऊ चाहिँ मभन्दा जान्ने होइन, मेरै बराबरको मान्छे नै हो, अथवा मैले उसले जानेको छैन, मैले चाहिँ जानेको छ भन्ने लाग्छ। यो बेलामा पुरा खुल्छ व्यक्ति। तर बुवा आमाको अगाडि हुँदाखेरि एक प्रकारको सङ्कुचन, किनभने मैले लघुतावास हुन्छ, मैले चाहिँ जान्दिनँ होला।
लघुतावास।
त्यो बेलामा उसको विचार सक्रिय हुन्छ र उसले जानेर बनाउन थाल्दाखेरि नि, आफूले जानेर बुझेर म बोल्छु र राम्रो बनाउँछु भन्दाखेरि उसको जुन स्वाभाविक गुण हो त्यो चाहिँ यो ओझेलमा पर्छ, छायामा पर्छ। स्वाभाविक गुणबाट प्रकट हुनुपर्छ। स्वाभाविक गुणमा मात्रै तपाईँले अन्तराल छोड्नुभयो भने यो स्थायी हुन्छ।
तर तपाईँले कृत्रिम गर्नुभयो भने त्यसको केही अर्थ हुँदैन। त्यसकारण मैले अघि नै भने, तपाईँको जुन जस्तो मानिसको बोल्ने आदत छ, बानी छ, कसैको छिटो छिटो बोल्ने बानी छ प्राकृतिक रूपमै, कसैको अलि बिस्तारो बोल्ने बानी छ, जस्तो बानी छ तपाईँको त्यसमा चाहिँ 10% मैले भने। किन त्यसो भनेको भने उसको स्वभाव नहराओस् भनेर, उसको आफ्नो स्वभावमै बसेर गर्न सकोस् भनेर। त्यसैले हामीले सबभन्दा महत्त्वपूर्ण आफ्नो स्वभावलाई हेर्नुपर्छ र स्वभाव अनुसार जानुपर्छ। अझ यसमा आफ्नो गहिरो स्वभावलाई खोज्ने हो र आफ्नो वाणीमा मिठास ल्याउने हो, माधुर्यता ल्याउने हो। र यो बोली त हो सबै कुरा हेर्नुहोस्, यही बोलीले मिठो गरेर बोल्दा जान्छ के भन्नुहोस् त, रस हुन्छ, कसैमा विष भन्ने गीत नै छ नि।
कोही बोलीमा रस हुन्छ, कोही बोलीमा विषय, यही बोलीले गर्दाले मानिसमा इख।
त्यस कारणले यो बोली सबैभन्दा महत्त्वपूर्ण छ। अभिव्यक्त हामी यसैबाट हुन सक्छौँ, आफूलाई यही वाणीद्वारा हामी प्रस्तुत गर्न सक्छौँ। यति महत्त्वपूर्ण कुरालाई हामीले बेवास्ता गर्नुहुन्न, यसप्रति सजग हुनुपर्छ। तपाईँको जुनसुकै चक्र बलियो होस्, विशुद्धि चक्र कमजोर होस्, तपाईँ बोल्न नसक्ने, राम्रोसँग आफ्ना कुराहरू भन्न नसक्ने अवस्थाको मानिस भए पनि केही फरक पर्दैन। यसको व्यायाम छ। आफ्नो विशुद्धि चक्रलाई फेरि यहाँको बत्ती बाल्ने हामीसँग योगसँग, ध्यानसँग कला छ। त्यसैले ध्यानको प्रयोग गरौँ। म बार बार यही कुरामा जोड दिइरहेका हुन्छु, ध्यान गरौँ। ध्यानको अलावा आफूलाई समग्र रूपमा विकसित गर्ने, आफूलाई आफूले चाहे जस्तो बनाउने अरू उपाय छैन। भइदिएको भए प्रयोग गर्नुहुन्थ्यो, किनभने अशान्त मनले जे गर्छ नराम्रो मात्रै गर्छ। अशान्त मनले राम्रो गर्नै सक्दैन र राम्रो मन, शान्त मनले जे पनि गर्छ राम्रो मात्रै गर्छ। मन शान्त गरौँ र यसको लागि जतिखेर हामीले जे गर्नु छ त्यही बेलामा पनि मैले शान्त गर्ने विधि बताएँ, 21 पटक लामो र गहिरो श्वास। त्यसको अलावा चाहिँ ध्यानको प्रयोग गर्नुपर्छ। प्रत्येक दिन 1 घन्टा आफ्नो लागि छुट्याउने, योग प्राणायाम ध्यानको लागि छुट्याउने। ध्यान भनेको के हो? चुपचाप बस्नु, आफ्नो विषयमा बुझ्न थाल्नु, आफूलाई जान्न थाल्नु, मेरो विचारहरू कस्ता छन्, आफ्नो विचारलाई आफै हेर्नु, आफ्नो मनलाई आफै हेर्नु, मसँग सद्गुण कति छन्, अवगुण कति छन्, दुर्गुण अवगुण सबैसँग हुन्छन्, मसँग के के छन् त गुण, के के छन् त अवगुण, आफ्ना गुण अवगुण आफै हेर्नु। अनि समग्रमा म कस्तो छु, यहाँ त अरूले आफ्नो मूल्याङ्कन गरिदिनुपर्छ। तपाईँले भन्नुभयो तपाईँ असाध्यै राम्रो हुनुहुँदो रहेछ भनिदिनु भयो भने म दङ्ग पर्छु, हो कि क्या हो जस्तो लाग्छ। तपाईँले फेरि भन्नुभयो तपाईँ नराम्रो मान्छे भन्नुभयो भने फेरि दुखी हुन्छु, म नराम्रो हुँ कि क्या हो जस्तो लाग्छ। होइन, तपाईँले राम्रो भन्नु या नराम्रो भन्नुसँग धेरै ठुलो महत्त्व राख्दैन। महत्त्व मैले मलाई के भने त्यसले चाहिँ राख्छ। मेरो नजरमा मैले आफूलाई हेर्दा म कस्तो छु, म राम्रो मानिस हुँ या नराम्रो मानिस हुँ, म गुणै गुण भएको व्यक्ति हुँ या अवगुणै अवगुण भरिएको व्यक्ति हुँ, आफूले हेरौँ न, आफूले त हेर्न सकिन्छ।
अब अभिव्यक्तिकै विषयमा अर्को प्रश्न, यो झन् ठुलो प्रश्न हो। यहाँ सहरभरि खुलेका व्यक्तित्व विकास गर्ने भनौँ, उद्घोषण कला विकास गर्ने, सार्वजनिक ठाउँमा मञ्चमा गएर बोल्न सक्ने, धक्फु खाएर बोल्न सक्ने केन्द्रहरू भनेर खोलिएका छन्। भलै त्यसका प्रशिक्षक आफै कति बोल्न सक्छन् एउटा पाटो हो। त्यो चाहिँ किन हुन्छ? एउटै परिवारका सदस्यहरू पनि एउटा बडा मुखर हुन्छ, अरू बोल्न सक्दैन भनेको केही अनौपचारिक रूपमा बडा गफ गर्न सक्छ, बिहेमा, भोजमा, भतेरमा जहाँ पनि आनन्दले गफ लाउन सक्छ, कथा कहानी कुरो कन्थुरो बडा मिठो भन्न सक्छ। त्यसैलाई औपचारिक समारोह लो, अब यही समारोहलाई औपचारिक बनाऊ भन्ने बित्तिकै कहाँ भाग्छ भाग्छ, बोली पनि भाग्छ, ताल परे मान्छे भागेर हिँड्छ। त्यो चाहिँ किन हुन्छ?
मैले अघि यसै विषयमा हामीले अघि पनि कुरा गऱ्यौँ। वास्तवमा हो नि, औपचारिक भइदियो कि समस्या हुन्छ, अनौपचारिक रूपमा हामी खुलेर कुरा गर्न सक्छौँ।
तिमी बोल्दैछ, ए सुन्नु है सुन्नु, ऊ बोल्दैछ कति मिठो भन्यो भने ऊ बोली हराउँछ।
औपचारिकतामा आउने बित्तिकै त्यो व्यक्त हुन सक्दैन। किन सक्दैन भने अब व्यक्ति अस्वाभाविक हुन्छ। जुन उसको पहिला स्वाभाविक गुणबाट आएको थियो बोली, ऊ चाहिँ खुलेको थियो, उसलाई कुनै सङ्कुचन थिएन, अब मिलाउनु पर्छ भन्ने थिएन, जस्ताको तस्तै बोलेको थियो, आफूभित्र जस्तो छ जस्तो भाव छ त्यस्तै व्यक्त भएको थियो। अब सबैले थाहा पाएन त, अरूको अगाडि धेरै सुन्ने भए, औपचारिक भइयो, अब मिलाउनु पर्यो। औपचारिक कार्यक्रममा मिलाउनु पर्छ, जथाभावी बोल्न पाइएन, आफूलाई जे मन लाग्यो त्यो पनि भन्नु भएन, धेरै कुराहरू मिलाउनु पर्यो, शब्द मिलाउनु पर्यो, शब्दको छनौट गर्नु पर्यो, धेरै काम गर्नुपर्छ। उसको अब विचार सक्रिय हुन्छ। यो विचार सक्रिय हुँदाखेरि दुईटा काम एकैपटक गर्न सकिन्न, यतापट्टि विचार पनि गर्ने अनि यतापट्टि बोल्ने पनि। राम्रो बनाउनलाई विचार अर्को चाहियो, हाम्रो बोलीलाई राम्रो बनाउनु छ नि, अहिले नराम्रो छ, यसको अर्थ यतिखेर मेरो बोली ठिक छैन, अब यसलाई राम्रो बनाउनु पर्छ, अहिले नै मैले राम्रो बनाउनु पर्छ भनेर के के उपाय चाहिन्छ त्यसको विषयमा नि सोच्नु पर्यो र जे विषय बोल्ने हो यो विषयको विषयमा नि सोच्नु पर्यो। यहाँ दुईटा काम एकैपटक गर्नु परेपछि बिग्रियो।
तर त्यही अनौपचारिक रूपमा उसको बोली नै त्यही मञ्चमा अथवा त्यही तथाकथित औपचारिकतामा भन्दा मिठो पनि छ, झन् सम्प्रेषणीय छ, तर पनि त्यसलाई अलिकति अरूको सजगता बढ्ने बित्तिकै उसको त्यो बाणी हराउँछ,
अब यसको लागि चाहिँ अभ्यास, यही अभ्यास गराइन्छ नि। अहिले जति पनि यहाँले अघि भन्नुभयो यो व्यक्तित्व विकास गर्ने ठाउँहरू छन्। अब यहाँ के गराइन्छ भने बोल्न लगाइन्छ, औपचारिक रूपमा बोल बाबु, यसरी अभ्यास गराइन्छ।
अभ्यास गरिन्छ,
यहाँ तिमीले औपचारिक शब्द प्रयोग गर, यसरी यसरी बोल्ने, त्यहाँ चाहिँ अहिले बोल्यो, भोलि बोल्यो, पर्सि बोल्यो, बोल्दा बोल्दै सधैँ बोल्दा बोल्दै ऊ अभ्यस्त हुन्छ अनि उसलाई सहज लाग्न थाल्छ। सहज अवस्थामा आउने बित्तिकै उसको बोली त मिठो त्यत्तिकै छँदै थियो, विशुद्धि चक्र त उसको स्वाभाविक रूपमै खुलेको थियो, प्राकृतिक रूपमै। अब त्यसलाई अलिकति मिलाउनु पर्ने थियो, अब मिलाइदियो। तर कुनै पनि व्यक्तित्व विकास गर्ने सङ्घ संस्थाहरू जसले यो अभ्यास गराइरहनु भएको छ, उहाँहरूले कसको लागि गराउनुहुन्छ भने जुन व्यक्तिको विशुद्धि चक्र बलियो छ उसको लागि मात्रै, नत्र भने जसको विशुद्धि चक्र कमजोर छ उहाँहरूले जति सिकाए पनि केही उपाय छैन, उसले गर्न सक्दैन।
किनभने जागृत त ऊबाटै हुनु पर्यो।
त्यसको लागि चाहिँ ध्यान चाहिन्छ। ध्यानले विशुद्धिलाई सबल बनाउँछ, विशुद्धिमा भएको सबै प्रकारको खराबीहरूलाई हटाइदिन्छ र आफै स्वर आउँछ, मिठास आफै आउँछ। अनि यसलाई चाहिँ कसरी यो अरू कलात्मक बनाउने, आफ्नो शब्दहरू संयोजन गरेर यो मेरो बोलीलाई कसरी कलात्मक बनाउने, यो चाहिँ हामी बाहिर कहीँ पनि
ठिक उल्टो हुन्छ कतिपयको, जस्तो कि मेरो पनि भन्न खोजेँ मैले, जब औपचारिक भयो तब मुखर हुन्छ, अगाडि टेलिभिजन छ, अहिले मात्रै भने होइन यो मोहले, जब क्यामेरा छ, जब माइक छ, जब मास छ, जब मान्छेहरू सुन्दैछन्, जब औपचारिक भयो तब मुखर हुन्छ। अनौपचारिक रूपमा बोल्ने अल्छी लाग्ने, बोल्ने मजा नलाग्ने भनेको त्यो मुखर नै नहुने गुण।
तपाईँको अभ्यास हो। अभ्यासद्वारा यस्तो हुन्छ। जस्तो मानौँ कुनै व्यक्तिलाई दुईजना मात्रै, अघि नै हामीले भने जस्तो दुईजना साथी छन्, दुई तिनजना साथी छन्, त्यहाँ कुरा गर्नु पर्यो भने
यही संवाद यो घनत्वमा यो क्यामेरा थिएन, यो प्रसारणका लागि थिएन भने नआउन सक्थ्यो, मेरो भित्रैदेखि नआउन सक्थ्यो।
यो अभ्यासको कारणले हुन्छ। जसरी दुईजना मित्रहरू छन्, साथी साथी छन्, एउटा एक दुईजनाको अगाडि खुब मजासँग उसले कुरा भन्न सक्छ, त्यही कुरा असाध्यै राम्रो। अनि धेरैजना भए र माइकबाट बोल्नु पर्यो भने उसले त्यो कुरा भन्न सक्दैन, त्यति राम्रो हुँदैन। पहिला सुरुमा त्यस्तो हुन्छ। जब उसले अभ्यास के गर्दै गयो भने मञ्चमा चाहिँ बोल्न थाल्यो, दुईजनाको अगाडि, दुई तिनजनाको अगाडि चाहिँ कम र मञ्चमा गएर चाहिँ बढी बोल्न थाल्यो, अथवा क्यामेराभन्दा बाहिर गएर चाहिँ कम बोल्ने, क्यामेरामा आयो भने चाहिँ बढी बोल्ने, अथवा उसको समय चाहिँ क्यामेरामा बढी बित्न थाल्यो भने अब स्थिति ठ्याक्कै उल्टो हुन्छ। अब दुई तिनजना मानिस मात्रै भएको बेला कुरा गर्नु पर्यो भने चाहिँ त्यति खुलेर आउँदैन भित्रबाट, र जहाँ अब मैले गर्नु छ भनेर औपचारिकतामा तपाईँ आउनुहुन्छ त्यहाँ चाहिँ खुल्छ। यो हाम्रो अभ्यासद्वारा हुन्छ। तपाईँलाई नै अहिले जसरी क्यामेराको अगाडि खुल्या छ, मलाई लाग्छ सुरुमा क्यामेरामा आउँदाखेरि के लागेको थियो होला भने म साथीहरूको अगाडि चाहिँ बोल्दाखेरि त राम्रो बोल्थेँ, आज यो क्यामेराको अगाडि आएर चाहिँ किन मलाई यो अप्ठ्यारो भएको भन्ने अनुभव भयो होला पहिला सुरुमा।
अपवाद म हुन सक्छु, त्यस्तो अवस्थै नआएको पनि हुनसक्छ, किनभने त्यो विशुद्धि खुल्या अथवा सानैदेखि स्टेजसँग अनुराग भएको अथवा त्यो सिचुएसन हुनसक्छ, तर बहुसङ्ख्यक मान्छेलाई त्यो हुन्छ।
हुन्छ, बहुसङ्ख्यकलाई त्यस्तो हुन्छ। त्यसकारण अभ्यास सबैभन्दा महत्त्वपूर्ण र यो अभ्यासबाट हुन्छ, हामी सबैलाई थाहा छ। त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ के हो भने आफ्नो मनलाई भित्रबाट हामीले शान्त गऱ्यौँ भने हाम्रो बोली स्वतः राम्रो हुन्छ, मिठो हुन्छ र बिस्तारै हुन्छ, हतार हुँदैन बोल्नमा। त्यसको लागि एक घन्टा आफ्नो लागि छुट्याउने र आफ्नो विषयमा बुझ्न थाल्ने, चुपचाप लाग्ने, आँखा बन्द गर्ने, आउँदै जाँदै गरेको श्वासलाई हेर्ने, हेर्दा हेर्दै मन शान्त हुन्छ।
श्वासलाई हेरे हो, अरू केही छैन। फेरि यहाँ त लामो गहिरो गरे पनि छैन, श्वासभित्र आयो बाहिर गयो, त्यत्तिकै याद गरे मात्रै हो। याद गर्दा गर्दै मन शान्त हुन्छ, श्वास फेर्नमै आनन्द हुन्छ, शिथिल भएको जस्तो लाग्छ। र यो ध्यानस्थ अवस्था, यो शान्तिबाट उठेर तपाईँ ध्यानबाट आएर बाहिर आउनुभयो भने तपाईँ ठुलो स्वरमा बोल्न पनि सक्नुहुन्न, कसैलाई गाली गर्न नै सक्नुहुन्न। सुरुमा त यस्तो हुन्छ, तपाईँलाई कसैले रिस उठ्ने कुरा गर्यो भने पनि रिसाउन सक्नुहुन्न। त्यति शान्त बनाउँछ व्यक्तिलाई। र यो अवस्थामा जुन संवाद गर्नुहुन्छ, यो संवादमा मिठास हुन्छ, मनपर्ने हुन्छ।
तर त्यो अवसरका लागि चाहिँ
ध्यान अनिवार्य।
हस्, मेरो संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
जीवन विज्ञानको आजको श्रृङ्खलामा हामीले अभिव्यक्ति, कला, आत्मविश्वास लगायतका विषयमा संवाद गऱ्यौँ। प्रकारान्तरले सबै नदीको स्रोत समुद्र अथवा सबै बगेर जाने समुद्र भने जस्तै ध्यानमा त पुग्नै पर्ने रहेछ। प्राकृतिक रूपमा छ भने पनि त्यसलाई अभिवृद्धि गर्न, नभएका कुरालाई पनि खुलाउन। आजको श्रृङ्खला यति नै, आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू: ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू: व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया। आध्यात्मिक साधनाका कार्यक्रमहरू: चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।